तपाईले आफ्नो वा आफ्नो छोरा छोरीको भविष्य के होला, के कस्तो गर्दा राम्रो वा के गर्दा नराम्रो होला, कुन दिशातर्फ काम गर्न गए वा बसाइँ सरे राम्रो होला, केबाट सतर्क हुने, कस्तो रोजगारी वा व्यवसाय गरे फलिफाप होला आदि बारे जान्न उत्सुकताको साथ हात वा चिना हेराउनु भएको छ होला। विश्वास गर्नुहुन्छ भने हेराउनुहोस्। आफूले सोचेको जस्तो ज्योतिषीले पनि त्यस्तै गर्नु भन्यो भने अझ राम्रो। राम्रो भनेको वा राम्रो भएको कुरामा किन यस्तो गरिस् भनेर मैले भन्ने कुरो भएन। तर ज्योतिषीलाई हेराएपछि एउटा गल्ती जिन्दगीभर नगर्नुहोला। त्यो के भन्दा, यदि ज्योतिषीले तपाईँको छोरा छोरीलाई आगोबाट टाढा राख्नु वा पानी, खोला, रह आदिबाट टाढा राख्नु, यो दिशातर्फ जाने नदिनु, यस्तो वा उस्तो खालेसँग बिहे गरिदिनु वा नगरिदिनु आदि कुरा तपाईँलाई भनेको छ भने कृपया ती कुराहरू तपाईँका छोराछोरीहरूलाई नसुनाइदिनु होला। ज्योतिषीले पानीबाट जोगाउनु भनेको कारणले बाबुआमाले अनावश्यक बढी सतर्क बनिँदा अथवा ओभर प्रोटेक्टिभ बनिँदा कति युवाहरू ठुलो उमेर हुँदा पनि खोला नजिक जान डराउने, मन तनावित हुने र अरूले आफू डराएको थाहा पाउँछन् कि भनेर विभिन्न बहाना बनाउनु पर्ने, लज्जित महसुस गर्ने हुन्छ। मैले यस्तो धेरै देखेको छु। त्यसैले यदि ज्योतिषीले तपाईँको सन्तानलाई पानी वा खोलाबाट टाढा बस्नु भनेको छ भने उनीहरूलाई ती कुराहरू नसुनाउनुहोस्, बरु सानै उमेरदेखि पौड्न सिकाउनुहोस्। आगोबाट जोगिनु पर्छ भनेको छ भने घरमा वा अन्य ठाउँमा आगो लाग्यो भने कसरी उम्कने वा कसरी सुरक्षित रूपमा आगो निभाउने आदि कुराको ज्ञान दिनुहोस् वा त्यस सम्बन्धी क्लास लिन लगाउनुहोस्। जुन कुराबाट जोगिने भनेको छ त्यो कुराको डर नदिनुहोस्, मनमा अशान्ति नमचाइदिनुहोस्, बरु त्यसबारे झन धेरै ज्ञान दिनुहोस्, परिआए जोगिने शिक्षा दिनुहोस्। तपाईँले राम्रो उद्देश्य लिएर आफ्नो सन्तानलाई सुरक्षित राख्न, ठुला दुर्घटना हुनबाट बचाउने असल उद्देश्यका साथ यसो गर्नु उसो नगर्नु भनिएका बाणी तपाईँका सन्तानलाई जिन्दगीभर जीवन बाणी नभई जीवनभरको मानसिक तनाव वा भनौँ मानसिक श्राप मात्र हुन सक्छ। उनीहरूलाई त्यस्ता कुराले बेला बेलामा मनमा निकै तनाव दिन्छ। सानै उमेरमा त्यसरी भनिएका कुराहरू दिमागमा, खास गरी दिमागको मन भावना सन्तुलन राख्ने केन्द्रमा जरा गाडिएको हुन्छ र जति नै प्रयास गरे पनि ती कुराहरू मनबाट पूर्ण रूपमा हटाउन सकिँदैन, कतै न कतै जीवनभर असर गरिरहन्छ। त्यसैले कृपया त्यस्ता कुराहरू आफ्ना सन्तानलाई नसुनाउनु होला।